आज नेपालकै महान चाड, सबैभन्दा ठुलो चाड बडा दशैंको दिन परदेशमा पनि आफूभन्दा ठुलासँग टीका लगाई मनाउने तरखर गरिन्छ। रातो केसरमा चामलसँग दही मिसाउँदै केरा साथमा हालेर चेलीबेटीहरू दाजुभाइहरू सबै मिलेर अक्षता बिसाएर टीका लगाई शुभकामना आदान प्रदान गरिन्छ। आफ्ना देशमा भएका दुःख पीडाहरू सबलाई बिर्सी आफ्नो विदेशमा पनि आफ्नो पर्वलाई रमाइलोसँग मनाउन सकिन्छ भनेर उदाहरण दिन्छन् नेपालीहरूले। जहाँ गए पनि आफ्नो परम्परा चाडपर्व छोड्दैनन् नेपालीहरूले। दुःख सुख जसरी भए नि थोरै समय निकालेर भए नि टीका लगाई मनाउँछन्। हामीले पनि त्यसै गऱ्यौँ। मैले पनि आफ्नो दाजुसँग टीका लगाएँ,
कसले दिने हो खासमा तिमीले हो नि।
आशीर्वाद ग्रहण गरेँ। यो ठुलो चाडपर्व विजयादशमी मनाएँ र सम्पूर्ण विदेशमा भएकोहरूले पनि मनाउनु भयो होला भन्ने मलाई आशा लागेको छ र विश्वास पनि छ मलाई कि सबैले मनाउनु भयो होला। हेर्नु कति खुसी महसुस भएको छ यसरी विदेशमा पनि दसैँ टीका लगाउन पाउँदा। हुन त परिवारका धेरै सदस्यहरू नेपालमै भए पनि थोरै सदस्यबीच पनि टीकाको आदान प्रदान गरेर खुसी हुन सकिन्छ भनेर चाडपर्व मनाइने गरिन्छ र मनाउनु पनि पर्छ। तपाईँहरूले पनि यो भिडियोलाई एकदम सेयर गर्नुहोला र आफ्नो चाडपर्वलाई जसरी पनि जगेर्ना गर्नुपर्छ भनेर यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने आफ्नो चाडपर्व।